खेलको दुनियाँलाई छोडेर नेपालमा कृषि क्रान्ति गर्नुपर्दछ भनेर योगेन्द्रबहादुर कार्कीले बोयर क्रान्तिमा आफ्नो मन बदलेर भरतपुर नगरपालिकाको जगतपुरमा जगत एग्रो फार्म खोलेर बोयर जातको बाख्रा पालन गर्दै राम्रो आम्दानी गर्नुभएको छ। 72 सालमा यो व्यवसाय सुरु गरेका कार्कीले अहिले 3 करोड लागतमा बोयर जातको बाख्रा पालेका छन्। उनले बोयर जातको बाख्रा साउथ अफ्रिकाबाट ल्याएका हुन्। नेपालसम्ममा आइपुग्दा एउटा बोयर बोकाको मूल्य 4 लाख पर्न गएको छ। हाल उनको फार्ममा 162वटा बाख्रा रहेका छन् भने शुद्ध बोयर 82वटा, क्रस 20वटा र बाँकी लोकलसँग क्रस गराएका बाख्रा रहेका छन्। छिटो हुर्कने र तौल बढी हुने भएकाले व्यावसायिक रूपमा उन्नत जातको बोयर पालन थालेको उनले बताए।
बाख्रामा एउटा चाहिँ अब कमसेकम सजिलो पेसा र बाख्रामा तपाईँको नेपालमा बजारको पनि समस्या नभएको, जो अहिले पनि सुन्नमा आउँछ 12 अर्ब 13 अर्ब रुपियाँ चाहिँ बाहिरबाट चाहिँ मासु नेपालमा निर्यात हुन्छ, बजारको पनि समस्या नभएको र खेर गएका गाई र भैँसीले पनि नखाने घाँसहरूबाट बाख्रा पाल्न सकिने।
बोयर जातको बाख्रा पालन उनले विशेष गरी नस्ल सुधारका लागि पालेको र देशको विभिन्न ठाउँमा पुर्याएको बताउँछन्।
नेपालको सकभर एकै ठाउँमा नजाओस् भनेर धेरै जिल्लाहरूमा पठाउने गरेका छौँ। झापा, रामेछाप, सोलुखुम्बु, तेह्रथुम, ओखलढुङ्गा, नुवाकोट, धादिङ, धारके, त्यसपछिबाट कास्की, लुम्बिनी, दाङ, सल्यान हामी धेरै ठाउँमा पठाएका छौँ, नवलपरासी। तर राम्रो उहाँहरूले चाहिँ नि तपाईँको सोलुमा पनि यति राम्रो दिनको सर मैले त 7 किलो मेरो बढ्यो भनेर भन्दै हुनुहुन्छ। अब झापामा धेरै राम्रो भएको देखेका छौँ। आहार व्यवस्थापन यिनीहरूलाई नर्मल तपाईँको चाहिँ लोकलले जे खान्छन् त्यही तरिकाबाट पाल्न सकिन्छ। घाँस मेन त दानाभन्दा पनि बाख्रालाई दाना त्यति आवश्यक, धेरै आवश्यक होइन, घाँस नै हो यिनीहरूलाई पूर्वाधार। घाँसमै चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ र हरियो घाँसहरू र तपाईँ सुकेका घाँसहरू, हे घाँस तपाईँले चाहिँ सिजन अनुसारले, जस्तो बर्सातमा तपाईँसँग टन्न चाहिँ घाँस चाहिँ हरियो घाँस, भुइँ घाँस हुन्छ भने त्यसलाई फुल्नुभन्दा अगाडि तपाईँले त्यसलाई काटेर चाहिँ राख्नुभयो भने अहिलेको ड्राई सिजनमा चाहिँ तपाईँ घाँस नभएको बेलामा मजाले दिन सक्नुहुन्छ, प्रोटिन त्यही नै हुन्छ।
नेपालको हावापानीमा यसको व्यवसाय गर्न सकिने र यसको बजार पनि राम्रो भएकोले बाख्रा पालन गर्न चाहने किसानहरूले बोयर बाख्रा पालन गर्न उनले सुझाव दिएका छन्।